दिनभरि बोलिने अंग्रेजी यसरी नै सिक्दै जाउँ। गडबड नगर है अथवा गडबड नगर भन्नुपर्दा don't mess up. के भन्ने? Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख। Don't wait for me. Don't wait for me. मेरो लागि कुर अथवा मलाई पर्ख भन्नुपर्दा चाहिँ wait for me. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait for me.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसकेँ। I am fed up. Fed up को अर्थ हुन्छ वाक्क हुनु अथवा दिक्क हुनु। I am fed up. अलिअलि गरेर। Little by little. के भन्ने? Little by little. त्यति राम्रो छैन। Not so good. Not so good. मलाई चल्छ भन्नुपर्दा चाहिँ fine with me. Fine with me. जस्तै उसलाई केही चिज चाहिएको छ तर त्यो चिज छैन, त्यसको बदलामा अर्कै चिज छ भने मलाई चल्छ भनिन्छ नि त्यस्तो बेलामा। जस्तै दुध छैन, कालो चिया पिउनु पर्यो, ठिकै छ मलाई चल्छ भनिन्छ नि, हो त्यस्तो बेला फाइन विथ मी भन्ने। Fine with me. मलाई बाहिर लैजाऊ। Take me out. Take me out. त्यसलाई भित्र ल्याऊ भन्नुपर्दा चाहिँ bring it in. Bring it in. मलाई खिसी नगर अथवा मेरो हाँसो नउडाऊ। Don't mock me. Don't mock me. मकको अर्थ हो खिसी गर्नु अथवा हाँसो उडाउनु। Don't mock me. सिधा भएर बस। Sit up straight. Sit up straight.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
मलाई कुनै आपत्ति छैन। I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. मेरो समर्थन गर। Support me. Support me. जस्तै मेरो सपोर्ट गर न, मेरो समर्थन गर भनिन्छ नि। Support me. सँगै जाउँ। Let's go together. Together को अर्थ हो सँगसँगै, सँगै। Let's go together. मिलेर काम गरौँ न। Let's work together. सँगसँगै काम गरौँ अथवा मिलेर काम गरौँ भन्नुपर्दा let's work together. एक अर्काको चाहिँ समर्थन गरौँ भन्नु पर्यो। Let's support each other. Each other भनेको एक अर्का। Let's support each other. कुरा बुझ्नु पर्छ। You have to understand. Understand भनेको बुझ्नु, कुरा बुझ्नु। You have to understand. होइन भनेपछि होइन होइन अथवा नाइ भनेपछि नाइ नाइ। No means no. No means no.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
अबदेखि हुन्न अथवा अबदेखि चल्दैन यस्तो भन्नुपर्दा सर्टकटमा not anymore. Not anymore. अबदेखि मसँग बोल्दै नबोल। Don't speak with me from now on. अबदेखि भनेर यसरी भन्नुपर्दा from now on. Don't speak with me from now on. अबदेखि यहाँ आउँदै नआऊ भन्नु पर्यो। Don't come here anymore. Don't come here anymore. बुझ्ने प्रयास गर। Try to understand. के रे? Try to understand. बुझ्ने प्रयास गर। मेरो कुरा सुन। Listen to me. Listen to me. मेरो कुरा त सुन। Hear me out. Hear me out. अरू कतै जाउँ अथवा अन्तै कतै जाउँ न। Let's go somewhere else. Somewhere else भनेको अन्तै कतै। Let's go somewhere else. अब अरू के भन्नुपर्दा What else now? What else now?
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
केही भन्नु छैन अथवा भन्नुपर्ने केही छैन। There is nothing to say. There is nothing to say. यो काम गर। Do this work. Do this work. दिनभरि बोलिने अंग्रेजी यसरी नै सिक्दै जाउँ। गडबड नगर है अथवा गडबड नगर भन्नुपर्दा Don't mess up. के भन्ने? Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख। Don't wait for me. Don't wait for me. मेरो लागि कुर अथवा मलाई पर्ख भन्नुपर्दा चाहिँ Wait for me. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait for me.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसकेँ। I am fed up. Fed up को अर्थ हुन्छ वाक्क हुनु अथवा दिक्क हुनु। I am fed up. अलिअलि गरेर। Little by little. के भन्ने? Little by little. त्यति राम्रो छैन। Not so good. Not so good. मलाई चल्छ भन्नुपर्दा चाहिँ Fine with me. Fine with me. जस्तै उसलाई केही चिज चाहिएको छ तर त्यो चिज छैन, त्यसको बदलामा अर्कै चिज छ भने मलाई चल्छ भनिन्छ नि त्यस्तो बेलामा। जस्तै दुध छैन, कालो चिया पिउनु पर्यो, ठिकै छ मलाई चल्छ भनिन्छ नि, हो त्यस्तो बेला फाइन विथ मी भन्ने। Fine with me. मलाई बाहिर लैजाऊ। Take me out. Take me out. त्यसलाई भित्र ल्याऊ भन्नुपर्दा चाहिँ Bring it in. Bring it in.
मलाई खिसी नगर अथवा मेरो हाँसो नउडाऊ। Don't mock me. Don't mock me. मकको अर्थ हो खिसी गर्नु अथवा हाँसो उडाउनु। Don't mock me. सिधा भएर बस। Sit up straight. Sit up straight.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
मलाई कुनै आपत्ति छैन। I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. मेरो समर्थन गर। Support me. Support me. जस्तै मेरो सपोर्ट गर न, मेरो समर्थन गर भनिन्छ नि। Support me. सँगै जाउँ। Let's go together. Together को अर्थ हो सँगसँगै, सँगै। Let's go together. मिलेर काम गरौँ न। Let's work together. सँगसँगै काम गरौँ अथवा मिलेर काम गरौँ भन्नुपर्दा let's work together. एक अर्काको चाहिँ समर्थन गरौँ भन्नु पर्यो। Let's support each other. Each other भनेको एक अर्का। Let's support each other. कुरा बुझ्नु पर्छ। You have to understand. Understand भनेको बुझ्नु, कुरा बुझ्नु। You have to understand. होइन भनेपछि होइन होइन अथवा नाइ भनेपछि नाइ नाइ। No means no. No means no.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
अबदेखि हुन्न अथवा अबदेखि चल्दैन यस्तो भन्नुपर्दा सर्टकटमा not anymore. Not anymore. अबदेखि मसँग बोल्दै नबोल। Don't speak with me from now on. अबदेखि भनेर यसरी भन्नुपर्दा from now on. Don't speak with me from now on. अबदेखि यहाँ आउँदै नआऊ भन्नु पर्यो। Don't come here anymore. Don't come here anymore. बुझ्ने प्रयास गर। Try to understand. के रे? Try to understand. बुझ्ने प्रयास गर। मेरो कुरा सुन। Listen to me. Listen to me. मेरो कुरा त सुन। Hear me out. Hear me out. अरू कतै जाउँ अथवा अन्तै कतै जाउँ न। Let's go somewhere else. Somewhere else भनेको अन्तै कतै। Let's go somewhere else. अब अरू के भन्नुपर्दा What else now? What else now?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
केही भन्नु छैन अथवा भन्नुपर्ने केही छैन। There is nothing to say. There is nothing to say. यो काम गर। Do this work. Do this work.
दिनभरि बोलिने अंग्रेजी यसरी नै सिक्दै जाउँ। गडबड नगर है अथवा गडबड नगर भन्नुपर्दा Don't mess up. के भन्ने? Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख। Don't wait for me. Don't wait for me. मेरो लागि कुर अथवा मलाई पर्ख भन्नुपर्दा चाहिँ Wait for me. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait for me.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसकेँ। I am fed up. Fed up को अर्थ हुन्छ वाक्क हुनु अथवा दिक्क हुनु। I am fed up. अलिअलि गरेर। Little by little. के भन्ने? Little by little. त्यति राम्रो छैन। Not so good. Not so good. मलाई चल्छ भन्नुपर्दा चाहिँ Fine with me. Fine with me. जस्तै उसलाई केही चिज चाहिएको छ तर त्यो चिज छैन, त्यसको बदलामा अर्कै चिज छ भने मलाई चल्छ भनिन्छ नि त्यस्तो बेलामा। जस्तै दुध छैन, कालो चिया पिउनु पर्यो, ठिकै छ मलाई चल्छ भनिन्छ नि, हो त्यस्तो बेला फाइन विथ मी भन्ने। Fine with me. मलाई बाहिर लैजाऊ। Take me out. Take me out. त्यसलाई भित्र ल्याऊ भन्नुपर्दा चाहिँ Bring it in. Bring it in. मलाई खिसी नगर अथवा मेरो हाँसो नउडाऊ। Don't mock me. Don't mock me. मकको अर्थ हो खिसी गर्नु अथवा हाँसो उडाउनु। Don't mock me. सिधा भएर बस। Sit up straight. Sit up straight.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
मलाई कुनै आपत्ति छैन। I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. मेरो समर्थन गर। Support me. Support me. जस्तै मेरो सपोर्ट गर न, मेरो समर्थन गर भनिन्छ नि। Support me. सँगै जाउँ। Let's go together. Together को अर्थ हो सँगसँगै, सँगै। Let's go together. मिलेर काम गरौँ न। Let's work together. सँगसँगै काम गरौँ अथवा मिलेर काम गरौँ भन्नुपर्दा Let's work together. एक अर्काको चाहिँ समर्थन गरौँ भन्नु पर्यो। Let's support each other. Each other भनेको एक अर्का। Let's support each other. कुरा बुझ्नु पर्छ। You have to understand. Understand भनेको बुझ्नु, कुरा बुझ्नु। You have to understand. होइन भनेपछि होइन होइन अथवा नाइ भनेपछि नाइ नाइ। No means no. No means no.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
अबदेखि हुन्न अथवा अबदेखि चल्दैन यस्तो भन्नुपर्दा सर्टकटमा not anymore. Not anymore. अबदेखि मसँग बोल्दै नबोल। Don't speak with me from now on. अबदेखि भनेर यसरी भन्नुपर्दा from now on. Don't speak with me from now on. अबदेखि यहाँ आउँदै नआऊ भन्नु पर्यो। Don't come here anymore. Don't come here anymore. बुझ्ने प्रयास गर। Try to understand. के रे? Try to understand. बुझ्ने प्रयास गर। मेरो कुरा सुन। Listen to me. Listen to me. मेरो कुरा त सुन। Hear me out. Hear me out. अरू कतै जाउँ अथवा अन्तै कतै जाउँ न। Let's go somewhere else. Somewhere else भनेको अन्तै कतै। Let's go somewhere else. अब अरू के भन्नुपर्दा What else now? What else now?
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
केही भन्नु छैन अथवा भन्नुपर्ने केही छैन। There is nothing to say. There is nothing to say. यो काम गर। Do this work. Do this work. दिनभरि बोलिने अंग्रेजी यसरी नै सिक्दै जाउँ। गडबड नगर है अथवा गडबड नगर भन्नुपर्दा Don't mess up. के भन्ने? Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख। Don't wait for me. Don't wait for me. मेरो लागि कुर अथवा मलाई पर्ख भन्नुपर्दा चाहिँ Wait for me. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait for me.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसकेँ। I am fed up. Fed up को अर्थ हुन्छ वाक्क हुनु अथवा दिक्क हुनु। I am fed up. अलिअलि गरेर। Little by little. के भन्ने? Little by little. त्यति राम्रो छैन। Not so good. Not so good. मलाई चल्छ भन्नुपर्दा चाहिँ Fine with me. Fine with me. जस्तै उसलाई केही चिज चाहिएको छ तर त्यो चिज छैन, त्यसको बदलामा अर्कै चिज छ भने मलाई चल्छ भनिन्छ नि त्यस्तो बेलामा। जस्तै दुध छैन, कालो चिया पिउनु पर्यो, ठिकै छ मलाई चल्छ भनिन्छ नि, हो त्यस्तो बेला फाइन विथ मी भन्ने। Fine with me. मलाई बाहिर लैजाऊ। Take me out. Take me out. त्यसलाई भित्र ल्याऊ भन्नुपर्दा चाहिँ Bring it in. Bring it in.
मलाई खिसी नगर अथवा मेरो हाँसो नउडाऊ। Don't mock me. Don't mock me. मकको अर्थ हो खिसी गर्नु अथवा हाँसो उडाउनु। Don't mock me. सिधा भएर बस। Sit up straight. Sit up straight.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
मलाई कुनै आपत्ति छैन। I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. मेरो समर्थन गर। Support me. Support me. जस्तै मेरो सपोर्ट गर न, मेरो समर्थन गर भनिन्छ नि। Support me. सँगै जाउँ। Let's go together. Together को अर्थ हो सँगसँगै, सँगै। Let's go together. मिलेर काम गरौँ न। Let's work together. सँगसँगै काम गरौँ अथवा मिलेर काम गरौँ भन्नुपर्दा let's work together. एक अर्काको चाहिँ समर्थन गरौँ भन्नु पर्यो। Let's support each other. Each other भनेको एक अर्का। Let's support each other. कुरा बुझ्नु पर्छ। You have to understand. Understand भनेको बुझ्नु, कुरा बुझ्नु। You have to understand. होइन भनेपछि होइन होइन अथवा नाइ भनेपछि नाइ नाइ। No means no. No means no.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
अबदेखि हुन्न अथवा अबदेखि चल्दैन यस्तो भन्नुपर्दा सर्टकटमा not anymore. Not anymore. अबदेखि मसँग बोल्दै नबोल। Don't speak with me from now on. अबदेखि भनेर यसरी भन्नुपर्दा from now on. Don't speak with me from now on. अबदेखि यहाँ आउँदै नआऊ भन्नु पर्यो। Don't come here anymore. Don't come here anymore. बुझ्ने प्रयास गर। Try to understand. के रे? Try to understand. बुझ्ने प्रयास गर। मेरो कुरा सुन। Listen to me. Listen to me. मेरो कुरा त सुन। Hear me out. Hear me out. अरू कतै जाउँ अथवा अन्तै कतै जाउँ न। Let's go somewhere else. Somewhere else भनेको अन्तै कतै। Let's go somewhere else. अब अरू के भन्नुपर्दा What else now? What else now?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
केही भन्नु छैन अथवा भन्नुपर्ने केही छैन। There is nothing to say. There is nothing to say. यो काम गर। Do this work. Do this work.
दिनभरि बोलिने अंग्रेजी यसरी नै सिक्दै जाउँ। गडबड नगर है अथवा गडबड नगर भन्नुपर्दा don't mess up. के भन्ने? Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख। Don't wait for me. Don't wait for me. मेरो लागि कुर अथवा मलाई पर्ख भन्नुपर्दा चाहिँ wait for me. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait for me.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसकेँ। I am fed up. Fed up को अर्थ हुन्छ वाक्क हुनु अथवा दिक्क हुनु। I am fed up. अलिअलि गरेर। Little by little. के भन्ने? Little by little. त्यति राम्रो छैन। Not so good. Not so good. मलाई चल्छ भन्नुपर्दा चाहिँ fine with me. Fine with me. जस्तै उसलाई केही चिज चाहिएको छ तर त्यो चिज छैन, त्यसको बदलामा अर्कै चिज छ भने मलाई चल्छ भनिन्छ नि त्यस्तो बेलामा। जस्तै दुध छैन, कालो चिया पिउनु पर्यो, ठिकै छ मलाई चल्छ भनिन्छ नि, हो त्यस्तो बेला फाइन विथ मी भन्ने। Fine with me. मलाई बाहिर लैजाऊ। Take me out. Take me out. त्यसलाई भित्र ल्याऊ भन्नुपर्दा चाहिँ bring it in. Bring it in. मलाई खिसी नगर अथवा मेरो हाँसो नउडाऊ। Don't mock me. Don't mock me. मकको अर्थ हो खिसी गर्नु अथवा हाँसो उडाउनु। Don't mock me. सिधा भएर बस। Sit up straight. Sit up straight.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
मलाई कुनै आपत्ति छैन। I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. मेरो समर्थन गर। Support me. Support me. जस्तै मेरो सपोर्ट गर न, मेरो समर्थन गर भनिन्छ नि। Support me. सँगै जाउँ। Let's go together. Together को अर्थ हो सँगसँगै, सँगै। Let's go together. मिलेर काम गरौँ न। Let's work together. सँगसँगै काम गरौँ अथवा मिलेर काम गरौँ भन्नुपर्दा let's work together. एक अर्काको चाहिँ समर्थन गरौँ भन्नु पर्यो। Let's support each other. Each other भनेको एक अर्का। Let's support each other. कुरा बुझ्नु पर्छ। You have to understand. Understand भनेको बुझ्नु, कुरा बुझ्नु। You have to understand. होइन भनेपछि होइन होइन अथवा नाइ भनेपछि नाइ नाइ। No means no. No means no.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
अबदेखि हुन्न अथवा अबदेखि चल्दैन यस्तो भन्नुपर्दा सर्टकटमा not anymore. Not anymore. अबदेखि मसँग बोल्दै नबोल। Don't speak with me from now on. अबदेखि भनेर यसरी भन्नुपर्दा from now on. Don't speak with me from now on. अबदेखि यहाँ आउँदै नआऊ भन्नु पर्यो। Don't come here anymore. Don't come here anymore. बुझ्ने प्रयास गर। Try to understand. के रे? Try to understand. बुझ्ने प्रयास गर। मेरो कुरा सुन। Listen to me. Listen to me. मेरो कुरा त सुन। Hear me out. Hear me out. अरू कतै जाउँ अथवा अन्तै कतै जाउँ न। Let's go somewhere else. Somewhere else भनेको अन्तै कतै। Let's go somewhere else. अब अरू के भन्नुपर्दा What else now? What else now?
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
केही भन्नु छैन अथवा भन्नुपर्ने केही छैन। There is nothing to say. There is nothing to say. यो काम गर। Do this work. Do this work. दिनभरि बोलिने अंग्रेजी यसरी नै सिक्दै जाउँ। गडबड नगर है अथवा गडबड नगर भन्नुपर्दा Don't mess up. के भन्ने? Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख। Don't wait for me. Don't wait for me. मेरो लागि कुर अथवा मलाई पर्ख भन्नुपर्दा चाहिँ Wait for me. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait for me.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसकेँ। I am fed up. Fed up को अर्थ हुन्छ वाक्क हुनु अथवा दिक्क हुनु। I am fed up. अलिअलि गरेर। Little by little. के भन्ने? Little by little. त्यति राम्रो छैन। Not so good. Not so good. मलाई चल्छ भन्नुपर्दा चाहिँ Fine with me. Fine with me. जस्तै उसलाई केही चिज चाहिएको छ तर त्यो चिज छैन, त्यसको बदलामा अर्कै चिज छ भने मलाई चल्छ भनिन्छ नि त्यस्तो बेलामा। जस्तै दुध छैन, कालो चिया पिउनु पर्यो, ठिकै छ मलाई चल्छ भनिन्छ नि, हो त्यस्तो बेला फाइन विथ मी भन्ने। Fine with me. मलाई बाहिर लैजाऊ। Take me out. Take me out. त्यसलाई भित्र ल्याऊ भन्नुपर्दा चाहिँ Bring it in. Bring it in.
मलाई खिसी नगर अथवा मेरो हाँसो नउडाऊ। Don't mock me. Don't mock me. मकको अर्थ हो खिसी गर्नु अथवा हाँसो उडाउनु। Don't mock me. सिधा भएर बस। Sit up straight. Sit up straight.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
मलाई कुनै आपत्ति छैन। I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. मेरो समर्थन गर। Support me. Support me. जस्तै मेरो सपोर्ट गर न, मेरो समर्थन गर भनिन्छ नि। Support me. सँगै जाउँ। Let's go together. Together को अर्थ हो सँगसँगै, सँगै। Let's go together. मिलेर काम गरौँ न। Let's work together. सँगसँगै काम गरौँ अथवा मिलेर काम गरौँ भन्नुपर्दा let's work together. एक अर्काको चाहिँ समर्थन गरौँ भन्नु पर्यो। Let's support each other. Each other भनेको एक अर्का। Let's support each other. कुरा बुझ्नु पर्छ। You have to understand. Understand भनेको बुझ्नु, कुरा बुझ्नु। You have to understand. होइन भनेपछि होइन होइन अथवा नाइ भनेपछि नाइ नाइ। No means no. No means no.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
अबदेखि हुन्न अथवा अबदेखि चल्दैन यस्तो भन्नुपर्दा सर्टकटमा not anymore. Not anymore. अबदेखि मसँग बोल्दै नबोल। Don't speak with me from now on. अबदेखि भनेर यसरी भन्नुपर्दा from now on. Don't speak with me from now on. अबदेखि यहाँ आउँदै नआऊ भन्नु पर्यो। Don't come here anymore. Don't come here anymore. बुझ्ने प्रयास गर। Try to understand. के रे? Try to understand. बुझ्ने प्रयास गर। मेरो कुरा सुन। Listen to me. Listen to me. मेरो कुरा त सुन। Hear me out. Hear me out. अरू कतै जाउँ अथवा अन्तै कतै जाउँ न। Let's go somewhere else. Somewhere else भनेको अन्तै कतै। Let's go somewhere else. अब अरू के भन्नुपर्दा What else now? What else now?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
केही भन्नु छैन अथवा भन्नुपर्ने केही छैन। There is nothing to say. There is nothing to say. यो काम गर। Do this work. Do this work.